तल देख्दै गर्ने चाहिँ छबेली हो। यो पहिला आजभन्दा 4 वर्ष अगाडिसम्म यो बाटो एकदम डरलाग्दो थियो र यस्तो ट्याक्सीहरू पनि हिँड्थेन पहिला है। 4 वर्ष अगाडिसम्म यहाँनिर निसानहरू ट्रकहरू मात्रै हिँड्थ्यो, ट्रकहरूलाई नै बस भनिन्थ्यो यो पछाडितिर निसानहरूलाई है। र एकपल्ट हामी भूकम्पपछि आउँदाखेरि हामी यो बाटो जब आइसक्यो हामी माथिबाट नै हामीलाई डर लागेको थियो यहाँनिर आउनु, बाटो पनि साँघुरो, तल भिरहरू देख्यो नि होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यस्तो डरलाग्दो पहिरो छ यहाँनिर। अब बर्खामा त झन् 2 महिना जस्तो बस चल्दैन यहाँनिर झन्डै यस्तो छ। पिच ठाउँ ठाउँ पिच गरेको थियो तर फेरि खुइसक्यो है। र यहाँनिर माथि गाउँमा यसो हेर्दाखेरि यहाँ माथि गाउँ देख्नु हुँदैछ, यहाँनिर जुम मेरो गाउँ छ। त्यहाँनिर कसरी चाहिँ बस्छ जस्तो लाग्छ। काठमाडौँकै छेउ हो। यहाँबाट तपाईँको गाडी अहिलेको गाडी समय भने 1.5 घन्टामा काठमाडौँ पुगिन्छ, त्यति पनि लाग्दैन। बाइकमा झन् चाँडो हुन्छ। यस्तो छ, कसरी बस्छ होला है, कसरी यहाँनिर चामलहरू रासनहरू हुन त योभन्दा अगाडि त झन् दुःख थियो, एकदमै दुःख थियो यहाँनिर है। त्यही कारणले गर्दाखेरि ललितपुर काठमाडौँतिर मान्छे गयो र यस्तो छ। र अहिलेको हाम्रो बाटोको अवस्था हेर्नु रहेछ। यो चाहिँ ललितपुर, दक्षिण ललितपुर भन्छ। एकदमै यो चाहिँ नेपालको एउटा एकदमै पहाड चट्टान वा पहाड मध्येमा भनिँदछ। यहाँनिर एकदमै बेग्लै प्रकारको पहाड छ, उच्च पहाडहरू। हेर्नुहोस् प्रशस्त पानी, कति राम्रो पानी यही छ। र त्यही पछाडिनिर पानी
.
हो बाटो मुस्ताङ मुस्ताङै सम्झे पनि।
डरलाग्दो भयो, अहिले त डरलाग्दो भएछ बाटो फेरि।
ठाउँ ठाउँमा पिच बाटो छ। सेकेन्ड उयो हो, हामी माल्टा जाँदै गर्दाखेरि यो पुग्ने लाग्नमा यसलाई हाइवे भन्दछ। खासमा अब खासमा यो अर्को यो मुङलिङको बाटो खास हाइवे, यो चाहिँ हाइवे खास पुरानो हो भन्छ है। तर पछि गएर मुङलिङ अब हाइवे बन्यो र अब यो पनि फेरि हाइवे बन्दैछ भन्ने सुनिरहेको छ। र खासमा 3 वर्षमा सिद्धिने, 2019मै सकिने कुरा थियो, तर अब के कसो भयो है। अनि यहाँ यो यस्तो डरलाग्दो भिरालो छ यहाँ, मेरो जुमको कम्ती गर्दाखेरि पारी देख्दाखेरि बाटो नै देख्दैन खासमा, यस्तो छ। यो हाइवे हो, अब यो काठमाडौँ हेटौडाको हाइवे हो। यहाँनिर बससँग चलाउने हुन त चलिरहेछ सानसानो बसहरू है। रेनी सिजनमा चाहिँ एकदम डरलाग्दो, थाहा छैन अब कति मान्छे पनि पुऱ्यो भनेर सुनेको यहाँनिर। यतातिर अब माथि पनि हेर्नुभयो, एकदमै डरलाग्दो बाटो। यो चाहिँ एउटा एडभेन्चरस रोड पनि हो बाइकहरूलाई लागि, खतरा डरलाग्दो पनि हो यो। यहाँनिर माथि भिरहरू हिँड्दै हिँड्नुपर्छ यहाँ हिँड्नुपर्छ यो बाटो। हस्, यस्तो डरलाग्दो भिड छ हेर्नुहोस् है। आमामामामा। छबिली दिन यता हो यो। यहाँ अहिले भर्खर यहाँनिर हामी यहाँबाट आउँदाखेरि मुटु काम्दै रहेको थियो। यो वीर गोर्खाली सायद त्यतिकै भने होइन होला, यस्तो डरलाग्दो हेर्नुहोस् कसरी हिँड्नुहुन्छ। सायद अब लाइफ बाध्यता परेपछि मान्छेलाई त्यही हो। तर त्यहाँबाट आउँदाखेरि हामीलाई मुटु चिउचिउ हुँदै आउनु पऱ्यो त्यहाँबाट है, कतै ढुङ्गा झर्छ कि भनेर। अनि यहाँबाट यसो सानो देख्यो देखिन्छ, तर त्यहीँ नजिकबाट हिँड्दै रहेछ यो। हामीलाई चाहिँ जो नयाँ आउनेहरूलाई चाहिँ एकदमै मुटु काम्छ यो बाटो। हामी पहिला एकपल्टमा हाम्रो साथीहरू लिएर आएको थियो एउटा टिम 4 वर्ष अगाडि, 2 गाडी लिएर आएको थियो एउटा ठाउँको लागि बाहिर देशबाट। तर यो बाटो उहाँहरू गाडीमा सबैजना रुँदै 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 आए र रुँदै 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 फर्केर गए, किनकि हामी यहाँ पहाडमा बस्नेहरूलाई चाहिँ थाहा त्यति बानी भइसकेको हुन्छ, तर बाहिर हुनेहरूलाई चाहिँ यो भनेको एउटा सायद एकदमै के भन्नु, एउटा मृत्युमै सायद हिँडेको जस्तै अनुभव हुन्छ यो बाटो। हस् त, धन्यवाद। यो कोदो
हजुर,
पहिला पहिला गाउँमा हुँदाखेरि कोदोको जाँड, कोदोको रोटी, कोदोको ढेँडो खान्थ्यो। तर यो एकदम स्ट्रङ हो। खास यो नेपालीको हामीले धेरै इम्पोर्टेड खानाहरू खान थालेको छौँ होइन। अनि इम्पोर्टेड राइस, इम्पोर्टेड अब विभिन्न प्रकारको हामीलाई विदेशी नै टेस्टी मिठो लाग्न थालिसकेको छ मान्छेलाई। तर नेपालमै आफ्नै गाउँठाउँ, आफ्नो पहाडहरूतिर नै यस्तो यो आज खासमा हामीले अहिले समय एनर्जी र एउटा भनौँ न अर्ग्यानिक कुराहरू भरेको छ, कुराहरू चलिरहेको छ खाना, जस्तै अब भिटामिनहरू खान थालेको छ। तर यो चाहिँ यो जब हामी खान थाल्छौँ, यदि यो मकै यो कोदोको एउटा कम्बिनेसन मिलेर हामी खायो भने साँच्ची नै यो चाहिँ एउटा हेल्दी एउटा उयो हो, खाना हुनुहुन्छ। र जस्तै गाउँकोले खानु भएर धेरै धेरै काम गरिरहनु भएको छ। र मेमे पनि अहिले यहाँ यही खानु भएर 75 वर्षको उमेरमा पनि काम गरिरहनु भएको छ। यो ओहो, अलिक गर्मी छ तर शीतल भएको चाहिँ हिँड्नु रमाइलो हुन्थ्यो यहाँ है। बसौँ बसौँ लाग्ने छ, थाहा छैन अबको 10 वर्ष 15 वर्ष पछाडि चाहिँ सायद ठाउँ ठाउँमा चाहिँ सहरमा चाहिँ एउटा केन्द्र जस्तै यहाँनिर एकदमै रमाइलो ठाउँ। माथि चाहिँ डाँडा छ एकदमै। म पहिला मेमेहरू माथि यहाँ बस्नुहुन्थ्यो डाँडामा है,
त्यो
चुच्चो डाँडा।
जन्म भएको रुख छ नि, त्यहाँदेखि ठम्मै ऊ माथि सेतो ऊ साँचो दिएको छ नि घर, त्यहीँसम्म 26 रोपनी, 26 रोपनी लिएको मैले त्यहाँ, 26 रोपनी।
हजुर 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 हजुर, माथि जुम्ले बिहान त्यहाँ बस्नुहुन्थ्यो है। 36। हजुर
त्यहाँ रुखदेखि ठम्मै माथि त्यो घर भएको ठाउँमा।
हजुर। यो चाहिँ पहिला त्यहाँ जग्गा थियो रहेछ मेमेहरूको।
हजुर,
अनि अब पछि आमा धेरै बिरामी हुनु भएर हस्पिटल लगेको लगै हुनुभयो। अब गाउँको जग्गाहरू त्यति हुँदैन, हस्पिटल सहरमा लानु पऱ्यो है। र उहाँले यो जग्गाहरू चाहिँ धेरै उहाँले पहिला बेच्नु भएछ उहाँले आमाको उपचारको लागि। त्यही कारणले गर्दाखेरि उहाँ यो गाउँबाट सर्नु भएर उहाँ सहरमा जानुभएको थियो उपचारकै लागि भनेर उहाँहरू माइग्रेट हुनुभयो है। र जग्गाहरू पनि बेच्नुभयो भनौँ न। हजुर हेलो,
पहाडमा
अनि कस्तो एक्सपिरियन्स भइरहेछ त गाउँको?
पहाडको सबैलाई सानो सानो
हजुर हजुर
अलिकति कलेजमा
हजुर
राम्रो खुसी लागिरहेछ। अब कहिलेकाहीँ गर्नु चाहिँ खुसी लाग्छ होइन, सधैँ गर्नु पऱ्यो भने त अलिक गाह्रो हुन्छ, तर कहिलेकाहीँ गर्नु चाहिँ रमाइलो खुसी लागिरहेछ।
हजुर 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 हजुर। ल, यो चाहिँ खास यो नेपाली यो आगो हामीले अब ग्यासमा खाना खाने बानी भएको मान्छेलाई है, तर यो ग्यास नेचुरल भन्छ नि, अहिले अब प्राकृतिक आगो, प्राकृतिक फायर यसमा चाहिँ अब कुनै उयो हुँदैन, फायरमा यसो मिठासहरू भयो, स्वाद भयो, यसको एउटा एनर्जीको कुराहरू भयो होइन। आगो जुन चाहिँ पाइन्छ त्यो चाहिँ एकदम एउटा बेस्ट। त्यही गाउँकोहरू सहरको भन्दा गाउँकोहरू धेरै उमेर र धेरै बलियो, धेरै काम गर्ने ताकतिलो चाहिँ गाउँकोहरू हुन्छन् सहरको भन्दा। सहरकोहरू अलिकति दिमागको चाहिँ बलियो हुन्छ है,
शरीरमा चाहिँ
शरीरमा चाहिँ कमजोर हुन्छ होइन। गाउँकोहरूले 50 किलो एकैपल्टमा उचाल्न सक्छ भने गाउँ।
भयो भने सजिलो हुँदो रहेछ कि है।
यो चाहिँ एकदम एनर्जी र यो गाउँको ढेँडो, यो खास नेपाली खाना हो यो ढेँडो है। यो चाहिँ चामलहरूभन्दा पनि एकदमै प्रोटिन यसमा उयो हुन्छ, के भन्छ अरे है, घट्टाको अरे
घट्टाको अचार सर म्यामले परमेश्वरले जुराउनु भयो। आमा घट्टामा पठाएको मैले। सर म्याम आउनुहुन्छ, ढिँडो पाउनुभयो। सरलाई चाहिँ त्यति थाहा हुन्न बिचरा, इच्छा त हो नि, आफ्नो आफ्नो इच्छा।
मिसिनमा पनि हुन्छ, तर यो चाहिँ घट्टा बनेर आउँछ गाउँमा होइन। यो सायद पानीबाट हुन्छ, यो घट्टा पानीबाट चल्ने घट्टा है।
हजुर, पानीबाट हुन्छ, पानीबाट चल्ने,
त्यसबाट भएकोले अब मिसिनमा चाहिँ अलिकति गनाएको जस्तो फिल हुन्छ होइन, नरम हुँदैन।
नरम हुँदैन।
र घट्टामा चाहिँ त्यो पिनेको एकदमै राम्रो हुन्छ।
बा आउनु भएन म्याम सर।
कति यो रुख कति ठुलो मेमे, यो रुख कति वर्ष भयो होला
यता
यो रुख है?
यहाँ रुख आउँथ्यो यता
मेमे खेल्न आउनुहुन्थ्यो यहाँ रुखमा
आउँथ्यो, त्यति बेला घर त त्यहीँ
त्यहीँ है?
मेरो घर
कति वर्षको उमेरमा आउनुहुन्थ्यो यहाँ खेल्नलाई?
म
हजुर,
10-11 वर्ष
10-11 वर्ष हुँदा हुँदाखेरि। ओहो, अहिले पनि यो बच्चाहरूको लागि एकदमै रमाइलो खेल्ने ठाउँ हो।
त्यहाँदेखि अझै यत्रो छ।
अहिले त्यत्रो छ अहिले माल्टा है। यहाँ घरमा आएर चाहिँ पहिलो हामीले फर्स्ट टाइम आउँदा यहाँ खाना खाएको थियौँ, लोकल कुखुरा र खाना, यति मिठो खाना बनाएर आमाले दिनुभएको थियो। लगभग 71 वर्ष कति वर्षको आमाले बुहारीहरू मिलेर खाना बनाएर दिनुभएको थियो यहाँनिर चाहिँ है। भैँसी दुध कति दिन्छ यसले? ए ब्याउनेवाला है,